नमस्ते मित्रहरू, नेपालले कालापानी र लिपुलेख क्षेत्र समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि भारतीय मिडियामा एक खालको तरङ्ग फैलिएको छ र भारतीय मिडियाको कुरा पत्याउने हो भने नेपालले चीनको इसारामा, पाकिस्तानको इसारामा वर्तमान नक्सा सार्वजनिक गरेको, नेपालको आफ्नो आँट नै छैन भन्ने कुरो उनीहरूले त्यो गरिराखेका छन्। तर भारतीय मिडियाले कालापानी क्षेत्र भारतको हो भनिराख्दाखेरि र भारत सरकारले पनि कालापानी भारतको हो भनिराख्दाखेरि, भारतका सीमाविदहरू, सैन्यविदहरूले पनि कालापानी भारतको हो भनिराख्दाखेरि प्रमाण खै त? कसैले पनि प्रमाण देखाउन सकिराखेको छैन। न त भारतका मिडियाहरूले प्रमाण देखाउन सकेका छन्, खालि एकोहोरो प्रोपोगन्डा मचाउँदैछन्, विषयवस्तुलाई अतिरञ्जित गरेर पेश गर्दैछन्। न त्यहाँका सीमाविदहरू जो यो बहसमा सहभागी भइरहेका छन् उनीहरूले नै प्रमाण देखाउन सकेका छन्। कसैले प्रमाण देखाउन सकेको छैन। अब अस्ति डाक्टर मिनेन्द्र रिजाललाई बोलाएर एउटा अर्णव गोस्वामी भने के नामको चाहिँ भारतको बीजेपीको दलाल पत्रकार रहेछ त्यो, पछि त्यसको बारेमा खोजेको त भारतमै त्यसको नाममा 10-15 वटा एफआईआर दर्ज रहेछ र अहिले कहिले पुलिस थानाको चक्कर लाउँदैछ, कहिले अदालतको चक्कर लाउँदैछ। अब त्यो आफ्नै देशमा अपराधी घोषित पत्रकारले हाम्रो सांसदलाई बोलाएर कि कालापानी भारतको हो अरे, तर त्यो पुरै 38-40 मिनटको कार्यक्रम छ, त्यो पुरै कार्यक्रममा त्यसले एउटा पनि कागजपत्र पेश गरेन कि यो कारणले कालापानी भारतको भनेर। त्यो कार्यक्रम अहिले पनि युट्युबमा छ। त भारतका जति पनि शुभचिन्तकहरू छन् नेपाली भाषा बोल्नेहरू, तिनीहरूले त्यो कार्यक्रम हेरे हुन्छ कि पुरै कार्यक्रममा एक ठाउँमा पनि अर्णवले प्रमाण पेश गरेका छैन यो कारणले भारतको भनेर। न त त्यो कार्यक्रममा सहभागी भएका सैन्यविदहरूले, अशोक मेहता थियो सायद, होइन बक्सी थियो सायद, बक्सीले पनि प्रमाण देखाउन सकेका छैन कि यो कारणले भारतको हो भनेर। त त्यस्ता मुखले बोलेकै भरमा कसैको जमिन आफ्नो हुने भए म पनि अहिले यो भिडियोमा मुखले बोल्छु कि त्यो जुन वर्तमान भारत छ नि त्यो पुरै भूभाग मेरो हो, त्यो पुरै जमिन मेरो हो भनेर। के अब त्यसो भए त्यो जमिन मेरो हुन्छ त? मैले त्यो जमिन मेरो हो भनेर प्रमाण देखाउन पर्दैन? त्यो जमिनको कागजपत्र त होला नि, सन्धि सम्झौता गरिएका केही कुराहरू त होला नि, त्यहाँका मानिसहरूले कतापट्टि तिरो तिरेका छन् त्यो पनि त प्रमाण होला नि, त्यहाँका मानिसहरूले कुन देशको इलेक्सनमा भाग लिएका थिए भन्ने खालको प्रमाण पनि त होला नि, केही न केही त होला त्यहाँनिर, एउटा पनि देखाउँदैनन्। र गजबको कुरो के छ भने सुगौली सन्धिको त शब्दै उच्चारण गर्दैन भारतीय मिडियाले, किनभने खास कुरो त सुगौली सन्धिमा भएको इस्ट इन्डिया कम्पनीसँग त्यतिखेर त अहिलेको भारत भन्ने त कुनै देशै थिएन, हैन, बेलायती साम्राज्य थियो र त्यो बेलायती साम्राज्यसँग नेपालले सुगौली सन्धि गरे हो। त त्यो सुगौली सन्धिको नक्सा खै त अहिले भन्दा त्यो भारतीयहरूसँग त्यो नक्सा छैन, उनीहरूको मालिकले भारत छोडेर जाँदाखेरि त्यो नक्सा दिएन चाहिँ यिनीहरूलाई। हुन त गुलामलाई त त्यति भाउ पनि दिँदैनथे त्यतिखेर, तैपनि गुलामलाई ल है यति जमिन त तेरो है, भोलि विवाद आयो भने बहस गर्नु है भनेर केही न केही प्रमाण त दियो होला नि त। त गुलामहरूले त्यो प्रमाण पेश गर्न पर्दैन, मिडियामा आएर चर्को स्वरले बोलेर हुँदैन, त्यो पनि एउटा राष्ट्रिय टेलिभिजन च्यानलमा बोल्दाखेरि हैन, भुक्दाखेरि जति चर्को स्वरले उनीहरू बोलिरहेका हुन्छन् नि त्यति नै चर्को गरी दुई चारवटा प्रमाण ल्याइदियो भने त हाम्रो पनि मुख चुप्प लाग्थ्यो नि। किन प्रमाण पेश गर्दैन भारतीय मिडियाले? किनभने उनीहरूसँग प्रमाण छैन। त हिजो रवि लामिछानेले जुन कार्यक्रम प्रस्तुत गर्नुभएको थियो त्यो कार्यक्रममा एसडी मुनि र अशोक मेहता उपस्थित थिए। त्यो कार्यक्रम पनि युट्युबमा छ, भारत प्रस्तरले त्यो कार्यक्रम पनि हेरे हुन्छ। त त्यहाँनिर एसडी मुनिले अशोक मेहताले के भन्दैछ, अब दुवै देशका प्रमाण लिएर आउँ, टेबलमा बसौँ, छलफल गरौँ, निष्कर्ष निकालौँ भन्दैछ। तर भारत प्रस्तहरूलाई र भारतको चाहिँ टपरटुइया मिडियालाई चाहिँ होइन टेबलमा बस्ने कुरै छैन नि, भारतको अरे भारतको अरे, ठिकै छ भारतको हो मानौला, प्रमाण त ल्याउ न। ती भारत प्रस्तहरूलाई पनि मेरो अनुरोध हो कि भारत सरकारसँग प्रमाण मागेर ल्याऊ, देखाऊ हामीलाई कि यो कारणले कालापानी भारतको भने हामी मान्न तयार छौँ। तर बिना प्रमाण भुकेर हुँदैन। बिना प्रमाण भुक्ने हो भने म पनि भुक्छु। त्यो अहिले जुन ठुलो यो जति पनि भारतीय भूभाग छ सबै मेरो बाउको सम्पत्ति हो, त्यो भुकेर के गर्नु मैले? हुन्छ त मेरो? कानुनी लडाइँमा गयो भने जित्छु त मैले? त्यस्ता कुराहरू हुन्छन्। अब नेपाललाई चीनले उचाल्यो, पाकिस्तानले उचाल्यो भन्ने सन्दर्भमा जाउँ हामी। चीन र पाकिस्तान दुईटैसँग भारतको राजनीतिक दुश्मनी छ, तर व्यापारिक मित्रता पनि छ फेरि।
र भारतले र भारतीय मिडियाले सधैँभरि मानिसहरूलाई कसरी उल्लु बनाइरहेको छ भने चीन र पाकिस्तान हाम्रो दुश्मन हो। कुन हिसाबको दुश्मन हो त्यो भन्दैन, यिनीहरू हाम्रा राजनीतिक दुश्मन मात्रै हुनै भन्दैन, हाम्रो दुश्मन हो भन्छ। र बिचरा सोझा भारतीयहरूले हाम्रो दुश्मन हो भन्ने बित्तिकै सबै खालको दुश्मन होला भन्ने ठान्छन्। तर भारतले चीन र पाकिस्तानसँग आर्थिक कारोबार गरिरहेको छ, आर्थिक मित्रता कायम गरेको छ भन्ने कुरो न भारतीयले बुझ्छन् न भारत परस्तहरूले बुझ्छन्। त यहाँनिर पनि सन्दर्भ त्यही हो। चीन र इन्डियाको बीचमा आर्थिक मित्रता हो, राजनीतिक शत्रुता हो। र त्यो आर्थिक मित्रताको स्वार्थका कारणले गर्दाखेरि चीनको अनुमोदनमा भारतले नेपालको जमिन मिचेको, यानि कि चीनको इसारामा भारत नाचेको छ कि नेपाल नाचेको छैन। नेपालले त आफ्नो अस्तित्वको वकालत गर्दैछ कि यो जमिन मेरो, तिमीहरू मेरो जमिन नमिच भन्दैछ। तर भारतलाई र चीनलाई आर्थिक लाभको लालच छ कि यहाँनिर हामीले बाटो खोल्न पायौँ भने एक वर्षमा हामी यति खर्ब अमेरिकी डलरको कारोबार गर्न सक्छौँ भनेर। त्यो खर्बौँ अमेरिकी डलरको कारोबार गर्ने लोभको कारणले दुईटा शक्तिशाली शक्ति सम्पन्न राष्ट्रले नेपाल जस्तो सानो राष्ट्रको सिमाना मिचेका हुन्। जस्तो दुईटा जमिनदारले एउटा गरिब किसानको सिमाना जमिन मिच्छन्, त्यसरी मिचेका हुन्। यहाँनिर भइरहेछ के त भन्दा एउटा ठालु चुप लागेर बसेको छ, उसलाई तिमीहरू दुईटाको समस्या मिलाऊ भनिरहेको छ। अर्को ठालुले चाहिँ त्यसले उचालेर त बोल्दैछस् भनेर उल्टा नेपाललाई उल्लु बनाउँदैछ र नेपालमा बसेका भारत परस्तहरू त्यो अर्को ठालुको कुरो पत्याइरहेका छन्। खास कुरो त के छ भने यो चाहिँ नेपाललाई दुईटा देशले उल्लु बनाइरहेका हुन् के। उताबाट उसले ग्रिन सिग्नल दियो, मिचिदियो भने यताकोले उसको इसारामा उसले उचालेको भरमा मिचिदियो। अब दुईटाको कारोबार हुन्छ, त्यहाँ खर्बौँ डलरको स्वार्थको कुरा छ। र यो रणनीति नबुझेकाहरू नेपाललाई चीनले उचाल्यो भनेर भारतले बोल्ने बित्तिकै भारतकी जय जयकार गर्दैछन्, हैन, नेपालको चाहिँ बदमासो बनिरहेको छ। र अर्को अब महत्त्वपूर्ण कुरा म तपाईहरुलाई बताउन के चाहन्छु भने यो पुरा सिनारियोभित्र दुईटा प्रवृत्ति देखा परेको छ। एउटा प्रवृत्ति सरकारी पक्ष छ जो चाहिँ अब वार्ताबाट समस्या समाधान गरौँ भन्दैछ। हिजोसम्म वार्ता गर्न इच्छुक नै थिएन, आज वार्ता गर्नेसम्म मेन्टालिटीमा पुगेको छ। अर्को प्रवृत्ति जो मिडिया र भारत परस्तहरूको प्रवृत्ति कि त्यो कालापानी भारतको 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 सकियो, प्रमाण छैन, सक्यो, त्यति त्यो एकोहोरो जिद्दी गर्यो सक्यो। त अब यो त्यो पागलपनहरूको कुरा नगरौँ, बौलाहरूको कुरा नगरौँ, जो यहाँ वार्ता गर्नुपर्छ भन्नेहरू छन् तिनीहरूको कुरा गरौँ। तिनीहरू सरकारमा पहुँच भएका मानिसहरू हुन्। जीडी बक्सी मेजर जनरल हो, उसको चाहिँ भाजपासँग राम्रो सम्बन्ध छ। अशोक मेहता मेजर जनरल हो, राम्रो सम्बन्ध छ। एसटी मुनि भारतको विद्वान हो, उसको पनि राम्रो छ। र अन्य सीमाविदहरू सैन्यविदहरू छन् जसको चाहिँ भारतको सरकारसँग या ब्युरोक्रेसीसँग सिधा सम्बन्ध छ। उनीहरूले अहिले के भन्न थाले त नेपालले नयाँ नक्सा सार्वजनिक गरेपछि होइन, टेबलमा बसौँ, दुवै देशका प्रमाणहरू ल्याउँ, छलफल गरौँ र प्रमाणले कालापानी जुन देशको भन्छ त्यो त्यसैको होस् भन्ने खालको कुरा गर्दैछन्। र म एउटा इन्टरभ्यू सुन्दै थिएँ हिजो, भारतकै एकजना सीमानाविदले के भन्यो भने यदि कथम कदाचित कालापानी नेपालको भूभागमा निस्क्यो, नेपालले त्यो प्रमाणित गर्छ डकुमेन्ट मार्फत भने पनि भारतले त्यसलाई लिजमा लिएर चलाउँदा केही बिग्रिँदैन भने। उनीहरू त्यो मेन्टालिटीमा गइसके कि अब होइन जसरी पनि मिलाउनु पर्छ, उसकै रहेछ भने पनि बरु भाडामै लिएर भए पनि चलाउँला भन्नेमा पुगिसक्यो, किनभने त्यहाँबाट आर्थिक लाभ छ कि त्यो भएर उनीहरू जसरी पनि हुन्छ कालापानीलाई चाहिँ प्रयोग गर्नुपर्छ भनेर बरु झुक्न परे पनि तयार भन्ने मेन्टालिटीमा गइसक्यो। तर भारत परस्तहरूले भारतको चाहिँ त्यो झुक्न पनि तयार हुने जुन उसको चाहिँ भित्री रणनीति छ त्यो रणनीतिलाई अहिले पनि बुझेका छैनन् र बुझ्न पनि सक्दैनन्, किनभने गुलामहरूमा त्यो चेतना नै हुँदैन। गुलामको काम भनेको मालिकको चाकडी बजाउने मात्रै। अब भोलिको दिनमा जब नेपाल पनि आफ्नो प्रमाण बोकेर टेबलमा बस्नेछ र भारत पनि आफ्नो प्रमाण बोकेर टेबलमा बस्नेछ, त्यहाँनिर दुवै देशका सीमाविदहरू हुनेछन्, सैन्यविदहरू हुनेछन्, परराष्ट्रका अधिकारीहरू हुनेछन्, त्यहाँनिर बल्ल कुरो निर्क्योल हुनेछ खासमा कालापानी कसको हो भनेर। र आजसम्मको अडान हेर्दाखेरि, किनभने भारत पक्षले न नक्सा देखाउन सकेका छ, न त्यहाँनिरको चाहिँ तिरोतिरेका मानिसहरूको मानिसहरूले तिरो तिरेको देखाउन सकेको छ, न त्यहाँका मानिसहरूले भारतीय मतदानमा सहभागिता जनाएको देखाउन सकेका छ, न त सुगौली सन्धिलाई अगाडि राखेर कुरो गर्न सकेका छ। तर नेपाल पक्ष भने यी सबै कुरामा अगाडि छ। नेपाल सरकारलाई तिरो तिरेको प्रमाण पनि छ, नेपालको मतदानमा उनीहरूले भाग लिएको पनि प्रमाण छ। चीन र नेपाल जुन सिमाना सम्झौता भएको थियो राजा महेन्द्रको बेलामा, त्यो बेला पनि चीनले कि महाकाली उद्गम नै नेपालको सिमाना भनेर मानेको कुरा छ। भारतले त त्यो पनि देखाउन सकेका छैन। भारत र चीन बीच पनि सिमाना सम्झौता त भएको छ होला, त चीनले भारतको सिमाना कुन हो भनेर निर्क्यौल गरे होला, त्यो पनि प्रमाण देखाउन सकिँदैन। हामीले त देखाइरहेछौँ। भनेपछि हाम्रो हात यत्तिकै पनि माथि छ र हाम्रो हात माथि हुनु भनेको के हो भने त्यो हाम्रो क्षेत्र हो भन्ने कुरो स्वतः प्रमाणित हुनु। त्यही भएर भारत अहिले हच्केको छ, अलिक डराइरहेको छ। हिजोसम्म वार्ता गर्न इच्छुक नभएको देशले अब वार्ता गरौँ न भनिरहेको छ। त जाँदा जाँदै अन्तिममा मैले भन्न खोजेको कुरो एउटै हो कि भारतीय मिडिया भनेको नौटङ्की बाजहरू हो, नौटङ्की गर्नेहरू हुन्, प्रोपोगन्डा मचाउनेहरू हुन्। तिनीहरूका कुरा जसले सुन्न थाले त्यो बौलाउँछ। त्यहाँका पत्रकार आफै बौला हुन्, पागल हुन्। तिनीहरूको नाममा 10वटा 15वटा एफआईआर दर्ज भएका छन्। त्यस्ता अपराधीका कुरा सुन्दै हिँड्ने हामीले? त्योभन्दा बेटर के हुन्छ त भने यदि कसैले फलानु भूभाग मेरो हो भन्छ भने त्यसलाई तेरो प्रमाण देखा भन्ने हो क्या। प्रमाण देखायो भने विश्वास गर्ने, प्रमाण देखाउँदैन भने विश्वास नगर्ने। त्यही भएर भारतले प्रमाण देखाउन सकेका छैन र प्रमाण देखाउन नसकेको अवस्थामा कालापानी भारतको हो भन्नु मूर्खता हो, दास मानसिकता हो, गुलाम मानसिकता हो, चाकडी बजाउने।